श्रीहरि लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी श्रीमद्भागवत महापुराणको कथा श्रवण गरिरहेका छौँ। आजबाट सुरु गरिने यो श्रीमद्भागवतको कथा हामी संक्षेप रूपमा प्रत्येक अध्यायको कथा श्रवण गर्नेछौँ। आज प्रथम स्कन्धको पहिलो अध्याय, दोस्रो, तेस्रो, चौथो र पाँचौं अध्याय यानि कि पाँचवटा अध्यायको कथा हामी श्रवण गर्नेछौँ। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। अब लागौँ श्रीमद्भागवत कथातर्फ। श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध प्रथम अध्याय। सर्वप्रथम त यो श्रीमद्भागवतको वन्दना गर्नुहुन्छ वेदव्यासजी महाराजले। सबैभन्दा पहिले मङ्गलाचरण आरम्भ गर्नुहुन्छ। परमात्मा जो सत्य परम सत्यलाई म ध्यान गर्दछु, जो सत्य पर हुनुहुन्छ त्यस्ता परमात्मालाई म ध्यान गर्दछु भनेर मङ्गलाचरणको पहिलो श्लोकमा भन्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। के भन्नुहुन्छ त भन्दाखेरि जन्माद्यस्य यतः, जन्माद्यस्य यतः, यतः भनेको जुन परमात्माबाट, जुन परमात्माबाट अर्थेषु आकाशादि पदार्थहरूमा अन्वयाद सद्रूपले अनुगत हुनुहुनाले इतरतः ब्रह्मसत्ताको अभाव हुनाले जो बन्द्यापुत्र आदि असत पदार्थहरूमा ब्रह्मसत्ताको अभाव हुनाले अस्य यो संसारको जन्मादि उत्पत्ति स्थिति प्रलय गर्नुहुने यतः जुन परमात्माबाट हुन्छ, यह जुन परमात्मा अभिज्ञ चेतन रूप हुनुहुन्छ, स्वराट भनेको स्वयं प्रकाशमान हुनुहुन्छ। परमात्मालाई देख्नको लागि अर्को कुनै प्रकाश गर्नेवाला तेज चाहिँदैन। स्वयं भासयते न तद्भासयते तेजः, जसलाई चाहिँ कुनै अर्को तेजको आवश्यकता पर्दैन परमात्मालाई देखिनको लागि, त्यस्ता परमात्मा हृदाह सङ्कल्पद्वारा नै आदि कवये भनेको ब्रह्माजीलाई ब्रह्म वेद प्रदान गर्नुभएको थियो। जुन परमात्माको विषयमा सूरयः विद्वानहरू पनि मुह्यन्ति मोहित हुन्छन्, त्यस्ता तेजो जस्तो प्रकारले तेजो बारी मृदाम तेज जल र स्थलको विनिमय एक अर्कामा भ्रम हुन्छ, कहिले तेजमा जलको भ्रम हुन्छ, कहिले जलमा स्थलको भ्रम हुन्छ। त्यस्ता यत्र जुन परमात्मामा त्रिसर्ग जगत स्वप्न र सुसुप्ति रूप तीन प्रकारको सृष्टि हुन्छ, त्यो अमृषा असत्य झैँ लाग्दछ। स्वयं आफ्नो तेजले सधैँ मायाको प्रभावबाट रहित भएका परम सत्यरूप परमात्मालाई हामी ध्यान गर्दछौँ। जुन परमात्माबाट यस संसारको उत्पत्ति स्थिति र प्रलय हुन्छ, जुन परमात्मा सम्पूर्ण आकाशादि पदार्थमा सद्रूपले अनुगत हुनुहुन्छ र बन्द्यापुत्र आदि असत पदार्थदेखि भिन्न हुनुहुन्छ, जो स्वयं चेतन र स्वयं प्रकाशमान हुनुहुन्छ, जुन परमात्माले ब्रह्माजीलाई आफ्ना सङ्कल्पद्वारा भेद प्रदान गर्नुभयो, जुन परमात्माका सम्बन्धमा ठुला ठुला विद्वानहरू पनि मोहमा पर्दछन्, जुन परमात्मामा प्रकाशमा जलको जलमा स्थलको र स्थलमा जलको भ्रम भए जस्तै जाग्रत स्वप्न र सुसुप्ति रूप तीन प्रकारका सृष्टि मिथ्या भए तापनि सत्य झैँ प्रतीत भइरहेका छन् र जुन परमात्मा आफ्नो प्रकाशद्वारा माया र मायाको कार्यभन्दा अलग रहनु भएको छ, त्यस्ता परम सत्यको हामीहरू ध्यान गर्दछौँ भनेर यो श्रीमद्भागवतको पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकमा मङ्गलाचरण वेदव्यासजी महाराजले गर्नुभएको छ। दोस्रो श्लोकमा भन्नुहुन्छ, धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो रुध्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। यो दोस्रो श्लोकले के भन्छ त भन्दाखेरि महामुनिभिः। यो महर्षि वेदव्यासले रचना गर्नुभएको यो श्रीमद्भागवतमा प्रोज्झित कैतव फलको आसक्ति नभएको परम धर्मको निरूपण गरिएको छ। यो कसका लागि त भन्दाखेरि निर्मत्सराणाम सताम, मात्सर्यले रहित भएका सज्जनहरूद्वारा वेद्यम जान्य योग्य शिवदम कल्याण प्राप्त गर्न योग्य रहेको छ, जसले तापत्रयोन्मूलनम आध्यात्मिक आदि भौतिक र आदिदैविक तीनटै तापलाई, तीन प्रकारका तापहरूलाई पुरै नष्ट गर्दछ। वास्तवम भनेको पारमार्थिक छ, वस्तु परमात्माको वर्णन गरिएको, अरू कुनै साधन किम वा परैर, अरू साधनहरूले के हुन्छ र। कृतिभि पुण्यात्मा भएका शुश्रूभि सुन्न चाहनेहरूलाई ईश्वर यो परमात्मा तत्कालै तुरुन्तै हृदयमा प्रकट भइहाल्नुहुन्छ। जसले यो श्रीमद्भागवत सुन्दछ त्यस्तो महर्षि वेदव्यासले रचना गर्नुभएको यो श्रीमद्भागवतमा फलाशक्तिले रहित भएको परम धर्मको निरूपण गरिएको छ। यहाँ मात्सर्य रहित शुद्ध अन्तःकरण भएका सज्जनहरूद्वारा जान्य योग्य तिनै प्रकारका पापलाई पूर्ण रूपमा नष्ट गरिदिने परम कल्याणकारक पारमार्थिक वस्तुको रूपमा परमात्माको वर्णन गरिएको छ। जुन श्रीमद्भागवत ग्रन्थको अध्ययन गरेपछि अरू कुनै साधन वा शास्त्रको प्रयोजन रहँदैन। जब पुण्यात्माहरूले श्रद्धापूर्वक भागवतको श्रवण गर्दछन् तब उनीहरूका हृदयमा भगवान तुरुन्तै प्रकट हुनुहुन्छ भन्ने यो दोस्रो श्लोकको अर्थ थियो। तेस्रो श्लोकमा गएर फेरि वेदव्यासजी महाराज भन्नुहुन्छ, निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे भावुकहरू हो, हे रसिकजनहरू हो, निगम कल्पतरो भनेको वेदरूपी कल्पवृक्षको पाकेको फल श्री शुकदेवको मुखबाट प्रकट भएको हुनाले अमृतमय रस झैँ रसले भरिएको युक्त भएको यो श्रीमद्भागवत छ। अहो आश्चर्यको कुरो छ। भागवत रूपी रस पृथ्वीमा मोक्ष प्राप्तिका लागि बार बार पान गर्नुहोस्। यो श्रीमद्भागवत वेदरूपी कल्पवृक्षको बोटैमा पाकेको फल हो। त्यसमाथि पनि श्री शुकदेवजीको मुखबाट प्रकट भएकाले अझ यो परमानन्द रूपी अमृतले परिपूर्ण भएको छ। यस्तो श्रीमद्भागवत रूपी रसलाई पृथ्वीमा मोक्ष प्राप्ति हुँदा पनि बार बार पान गरिरहनुहोस्। यो श्रीमद्भागवत प्राप्त भइसकेपछि पृथ्वीमा भएका मनुष्यहरूको मोक्ष प्राप्ति हुन्छ भनेर यो तीन प्रकारका श्लोकहरूले मङ्गलाचरण गरिएको छ। कुनै पनि ग्रन्थ आरम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरिन्छ। मङ्गलाचरण भनेको शिष्टाचरण हो। श्रेष्ठ व्यक्तिले विशिष्ट आचरण गरिने जुन कार्य हुन्छ त्यसलाई मङ्गलाचरण भनिन्छ। अब अगाडि गएर आरम्भ गर्नुहुन्छ, नैमिषे निमिषा क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्रसममासत। एकपटक परम पुण्यमय नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूले भगवत प्राप्तिका इच्छाले हजारौं वर्षमा पूरा हुने यज्ञ सुरु गरेका थिए। नैमिषारण्य क्षेत्रमा भएको त्यो सत्र यस्तो थियो जहाँ शौनकादि 88,000 ऋषिहरू आफै यजमान र आफै ऋत्विक बनेका थिए। सत्रको उद्देश्य चाहिँ व्यक्तिगत विषय प्राप्ति वा कुनै कामनाको पूर्ति नभएर भगवत प्राप्ति नै थियो। त्यसैले यज्ञ कर्मको बीचबीचमा समय मिल्नासाथ उनीहरू भगवत चिन्तनमा लाग्दथे। यसै समय एक दिन ती ऋषिहरूले सायंकालमा हवन गरिएको अग्निमा प्रातःकालको अग्निहोत्र आदि सम्पन्न गरे। नित्य कर्मबाट निवृत्त भएपछि सुतजीलाई विधिपूर्वक पूजा गरेर उच्च आसनमा राखी आदरपूर्वक केही कुराहरू सोध्न लागे। ऋषिहरू भन्दछन्, हे पापले रहित भएका सुतजी, हजुरले इतिहास, पुराण, धर्मशास्त्रहरूको अध्ययन गर्नुभएको छ र ती शास्त्रहरूको व्याख्या पनि गर्नुभएको छ।
हजुरले अध्ययन र व्याख्या आदि गर्नुभएको शुद्ध र सरल हृदय भएका हे सुतजी, वेदज्ञहरूमा श्रेष्ठ भगवान वेदव्यासले र भगवानको सगुण निर्गुण दुवै रूपलाई जान्ने अरू मुनिहरूले जुन कुरा जान्दछन् ती कुराहरू उहाँहरूका कृपाले हजुरले पुरै जान्नुहुन्छ। गुरुहरू आफ्ना प्रिय शिष्यलाई गोप्य कुरा पनि बताउँदछन्, यसैले हजुर त वेदव्यासको प्रिय शिष्य हुनुहुन्छ। हे आयुष्मान, विभिन्न शास्त्र पुराण र गुरुजनहरूको उपदेशबाट कलियुगका प्राणीहरूका लागि परम कल्याणको साधनका रूपमा हजुरले जुन कुराको निश्चय गर्नुभएको छ त्यो कुरा हामीलाई बताउनुहोस् भनेर यस्ता प्रकारले 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका सामनेमा सोद्धा भए। सन्त समाजका भूषण भएका हे सुतजी, यस कलियुगमा धेरैजसो मनुष्यहरू थोरै आयु भएका हुन्छन्, मन्द बुद्धि भएका, भाग्य पनि नभएका र विभिन्न विघ्न बाधाहरूले घेरिएका हुन्छन्। हे परोपकारी सुतजी, शास्त्रहरू धेरै छन्, ती शास्त्रहरूमा अनेक प्रकारका कर्महरूको वर्णन गरिएको पाइन्छ। ती सबै शास्त्रहरू श्रवण गर्नै पर्ने छन् र अतः आफ्नो बुद्धिले ती शास्त्रहरूको सार निकालेर श्रद्धालु हामीलाई सुनाउनुहोस्, जसबाट हाम्रो अन्तःकरण पवित्र र शुद्ध होस्। हे सुत, हजुरको कल्याण होस्। भक्तवत्सल भगवान श्रीकृष्णले वासुदेवकी पत्नी देवकीको गर्भबाट के उद्देश्यले पूरा गर्न अवतार लिनुभएको हो, यो कुरा हजुरलाई थाहा छ। अतः हजुरले हामीलाई, हे सुतजी, हजुरले हामीलाई कृपापूर्वक जीवनको कल्याण र समृद्धिका कारण बनेका भगवानका ती अवतार सम्बन्धी कुराहरूको वर्णन गर्नुहोस्। जन्म र मृत्युको डरलाग्दो चक्रमा परेको जीवनले बाध्यतावश भए पनि भगवानको नाम लियो भने ऊ त्यस भयबाट मुक्त हुन्छ, जो भगवानको नामबाट अभय पनि आफै डराउँछ, भय पनि डराउँछ। त्यस्तो भगवानको नाम रहेको छ। त्यस्ता नाम भएका भगवानका विषयमा हे सुतजी, जुन भगवानको शरणमा रहेका परम विरक्त परम शान्त मुनिहरूको स्पर्श मात्रले पनि संसारका जीवहरू तुरुन्त पवित्र हुन्छन्। गङ्गाजीको जलले त धेरै दिनसम्म सेवन गरेपछि मात्र पवित्र बनाउँछ, तर पुण्यात्मा भक्तहरू जुन भगवानका पवित्र लीलाहरूको निरन्तर गान गरिरहन्छन्, जसको गान गर्नाले कलियुगका दोषहरू नष्ट भएर जान्छन्, त्यस्ता भगवानका पवित्र कीर्तिबाट आफ्नो चित्त शुद्धि गर्न चाहने त्यस्तो कुन मनुष्य होला जसले श्रवण गर्न नचाहला। यसैले लीलाद्वारा ब्रह्ममा रुद्र अनि भगवानका लीलाद्वारा ब्रह्मा रुद्र आदि विभिन्न कलाहरू धारण गर्नुहुने भगवानका नारद आदि ऋषिहरूका द्वारा नित्य गान गरिएका संसारको सृष्टि स्थिति र प्रलय सम्बन्धी उदार चरित्रहरू श्रद्धापूर्वक सुन्न चाहने हामीहरूलाई सुनाउनुहोस्। हे बुद्धिमान सुतजी, सर्वसमर्थ प्रभुले आफ्नै योग मायाद्वारा स्वच्छन्द लीला गर्नुहुन्छ। त्यस्ता सर्वशक्ति सम्पन्न श्रीहरिका मङ्गलमय अवतार सम्बन्धी कथा चरित्रहरूको वर्णन गर्नुहोस्। हामी सुन्न चाहन्छु। हे पुण्यकीर्ति, भगवानको लीलाहरूको श्रवण गरेर हामी कहिल्यै पनि तृप्त हुने छैनौँ, किनभने रसज्ञ श्रोताहरूलाई पद पदमा भगवानको लीलामा नयाँ नयाँ रसहरूको अनुभव हुन्छ। भगवानले आफ्नो वास्तविक स्वरूपलाई लुकाएर मनुष्य जस्तै बनी आफ्ना दाजु बलरामजीसँगै जुन लीलाहरू गर्नुभयो ती लीलाहरू मनुष्यद्वारा गर्न नसकिने खालका थिए। यसैले हजुरले हामीलाई अन्तःकरणको पवित्रता र शक्तिको नाश गर्ने कलियुग आएको जानेर हामीहरू यस वैष्णव क्षेत्रमा दीर्घकालीन यज्ञको सङ्कल्प गरेर बसेका छौँ। हामीलाई भगवानका कथा श्रवण गर्ने अवसर प्राप्त छ। समुद्र पार गर्न चाहने मनुष्यलाई जहाज चलाउने मान्छे मिले झैँ अन्तःकरणको शुद्धि र शक्तिलाई नाश गर्ने कलिको दोषबाट अथवा संसारबाट पार हुन चाहने हामीहरूका लागि परमात्माले हजुरलाई यहाँ पठाउनु भएको हो। धर्मरक्षक ब्राह्मण भक्त योगेश्वर भगवान श्रीकृष्ण आफ्नो धाममा जानु भएपछि अहिले धर्म कसको शरणमा गयो, यो कुरो हामीलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले केही प्रश्नहरू सुतजी महाराजका सामनेमा 88,000 शौनकादि ऋषिहरूले गर्नुभएको प्रसङ्ग यो प्रथम अध्यायबाट। भक्तवत्सल।
भगवानको जय। अब दोस्रो अध्यायमा गएर यस्ता प्रश्न सुनिसकेपछि शौनकादिको प्रश्न अनुसार व्यासदेव एवं शुकदेवको वन्दना गरेर शुकदेव भन्नुहुन्छ, हेर्नुहोस् मेरा गुरु कस्ता त भन्दाखेरि यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। व्रतबन्ध संस्कार आदि नहुँदै सबै विषयलाई परित्याग गरी सन्यस्त भएर हिँड्न लाग्नुभएका श्री शुकदेवलाई आफ्ना पिता व्यासजीले पुत्रको विरहले व्याकुल हुँदै उच्च स्वरले ए बाबु, तिमी छोडेर हामीलाई छोडेर अन्यत्र नजाऊ भनी बोलाउनु भयो। त्यसबेला तन्मय भएका कारण शुकदेवजीका तर्फबाट वृक्षहरूले उत्तर दिए, यस्ता स्थावर जङ्गम सम्पूर्ण प्राणीहरूका हृदयमा निवास गर्ने श्री शुकदेव स्वामीलाई म नमस्कार गर्दछु भनेर यस्ता प्रकारले आफ्ना स्वामीको नमस्कार गरिसकेपछि यस्वानुभावमखिल श्रुतिसारमेकम अध्यात्मदीपमतितेर्सतां तमन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। अज्ञान रूपी अन्धकारमा फँसेका तर त्यस अन्धकारबाट पार हुन चाहने मनुष्यहरूका लागि श्रीमद्भागवत आध्यात्मिक तत्त्वलाई प्रकाशित गर्ने एक अद्वितीय दीपक हो। यसले भगवानको वास्तविक स्वरूपको अनुभव गराउँदछ। समस्त वेदहरूको सार भएको यो पुराण अत्यन्त रहस्यात्मक छ। सांसारिक प्राणीहरूमाथि ठूलो करुणा गरेर यो अति गुह्य श्रीमद्भागवत पुराणको रचना गर्नुहुने त्यस्ता मुनिहरूका पनि गुरु श्री शुकदेवका शरणमा म जान्दछु भनेर यस्ता प्रकारले आफ्ना गुरुको वन्दना गरेर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मनुष्यहरूमा श्रेष्ठ भगवानका अवतार नारायण र नररूपी ऋषिहरूलाई, सरस्वती देवीलाई, त्यसपछि भगवान वेदव्यासलाई नमस्कार गरेर काम क्रोध आदि अन्तःकरणका विकारहरूमाथि विजय प्राप्त गराउने श्रीमद्भागवतको ग्रन्थको पाठ गर्नु पर्दछ भनेर अब यस्ता प्रकारले हे ऋषि हो, हजुरहरूले मसँग सम्पूर्ण विश्वको कल्याण गर्ने श्रीकृष्ण सम्बन्धी प्रश्न गर्नुभएको छ। त्यस्ता प्रश्नद्वारा अन्तःकरणको शुद्धि हुन्छ। मनुष्यहरूका लागि सबैभन्दा ठुलो धर्म त्यही हो जुन धर्मले अन्तःकरणमा कामना रहित र कहिल्यै नष्ट नहुने भक्ति उत्पन्न हुन्छ, जुन भक्तिद्वारा अन्तःकरण प्रसन्न हुन्छ। भगवान श्रीकृष्णमा गरिएको भक्तिले चाँडै नै निष्काम ज्ञान र वैराग्य उत्पन्न गराउँदछ। राम्रोसँग अनुष्ठान गरिएको धर्मले पनि भगवान नारायणको कथाप्रति मानिसहरूको हृदयमा प्रेम उत्पन्न गर्दैन भने त्यो केवल परिश्रम मात्रै हो। धर्मले मोक्षरूप फल दिन्छ, त्यसको प्रयोजन धन कमाउनु होइन। धनको प्रयोजन धर्म हो, केवल विषयको उपभोग गर्नु मात्रै पनि होइन। यसैले धन कमाए भनेर धर्म गर्न छोडेर विषयको उपभोगमा लागिरहन्छ भने त्यो व्यक्ति जिउँदै मरे तुल्य हो। विषय भोगको प्रयोजन इन्द्रियलाई तृप्त गर्नु मात्र होइन, अपितु जीवन निर्वाह गर्नु मात्र हो। जीवनको प्रयोजन वेदमा बताइएका कर्महरूको अनुष्ठानद्वारा स्वर्ग आदि फल प्राप्त गर्नु होइन, अपितु तत्त्व जिज्ञासा हो। तत्त्व जान्ने मानिसहरू अद्वितीय ज्ञान नै तत्त्व हो भन्दछन्। त्यही अद्वितीय ज्ञानलाई कसैले ब्रह्म भन्दछन्, कसैले परमात्मा भन्दछन्, त्यसैलाई कसैले भगवान पनि भन्दछन्। श्रद्धालु मुनिहरू वेदान्त शास्त्रको श्रवणबाट प्राप्त ज्ञान र वैराग्यले युक्त भएको भक्तिद्वारा आफ्नो शुद्ध अन्तःकरणमा परमात्मा तत्त्वरूप परमात्माको अनुभव गर्दछन्। हे शौनकादि ऋषिहरू, त्यसैले मनुष्यहरूले आफ्नो वर्ण र आश्रम अनुसार गरिएको धर्मानुष्ठानको पूर्ण सफलता प्राप्त गर्नु भनेको भगवानलाई प्रसन्नता गराउनु हो। त्यसकारण एकाग्र मनले नित्य निरन्तर भगवानकै दिव्य लीलाहरूको श्रवण, गुणहरूको कीर्तन, दिव्य स्वरूपको चिन्तन र दिव्य विग्रहको पूजा गर्नुपर्दछ, जसको ध्यानरूपी खड्गले युक्त भएका विचारवान मनुष्यहरू अहंकारलाई बढाउने कर्मको छेदन गर्दछन्। अतः को त्यस्तो मनुष्य होला जसले भगवानको कथा श्रवणमा प्रेम नगर्ला? हे शौनकादि ऋषिगण, पवित्र तीर्थमा बसेर महापुरुषको सेवा गरेपछि भगवत कथा श्रवणको इच्छा हुन्छ र श्रद्धा उत्पन्न भई भगवत कथा श्रवणमा प्रेमको उदय हुन्छ। जसको कथा श्रवण र नाम सङ्कीर्तनले मनुष्यहरूलाई पवित्र बनाउँदछ, त्यस्ता सज्जनहरूका मित्र भएका भगवान श्रीकृष्ण आफ्नो कथा श्रवण गर्ने भक्तहरूको हृदयमा स्वयं प्रवेश गर्नुहुन्छ र उनीहरूको अशुभ वासनालाई पुरै नष्ट गरिदिनुहुन्छ। भगवान र भगवानका भक्तहरूको नित्य सेवा गरेपछि साधकका हृदयमा रहेका अशुभ वासनाहरू नष्ट हुँदै जान्छन्। त्यसपछि पवित्र कीर्ति भएका भगवानमा अचल भक्तिको उदय हुन्छ। त्यसपछि त्यस साधकको चित्त रजोगुण र तमोगुणका भाव भएका काम, लोभ आदि विकारहरूद्वारा कहिल्यै अभिभूत हुँदैनन्। ऊ सधैँ सत्वगुणमा अवस्थित रहन्छ भन्ने प्रसङ्ग यो अध्यायमा बताउँदै हुनुहुन्छ। तपाईले राम्रो प्रश्न गर्नुभएको छ सुखदेव शौनकजी। आत्मालाई उद्धार गर्नु नै नरजन्मको परम कर्तव्य हो। जसले नरजन्म लिएर आत्माको उद्धार सम्बन्धी कार्य गर्यो वा प्रश्न गर्यो त्यसैदेखि भगवान खुसी हुन्छन्। मानवेतर जन्म जति सुन्दर एवं मूल्यवान भए पनि आत्मोद्धारका लागि ईश्वर भक्ति वा अन्य कुनै कार्य गर्न सक्दैनन्। मानव भइकन मात्र पनि हुँदैन, धर्म कर्म र ग्राम्य विधिबाट मात्र पनि हुँदैन। आत्माको उद्धार गर्न त केवल भगवान भक्ति नै चाहिन्छ। भगवानका तीन स्वरूप छन्, अहम परमात्मा र भगवान ब्रह्म परमात्मा र भगवान। भगवान शक्ति नै चाहिन्छ। भगवानका तीन स्वरूपको बारेमा व्यक्ति एउटै भए पनि अवस्था र गुण फरक छन्। ज्ञान, वैराग्य र भक्तिलाई साधन बनाएर एकाग्र भई भगवानका कथा श्रवण, नाम कीर्तन र स्वरूपको ध्यान वा चिन्तन नित्य गर्नुपर्दछ। जसले भगवानमा अविच्छिन्न भक्ति लगायो त्यसैको मनमा शङ्का हृदयमा ग्रन्थि, अशुभ कर्म र निवृत्ति वासना क्षय हुँदै भगवानमा एकाग्र भावना बढ्दछ। भगवत प्रीतिको कारण दुर्लभ मोक्ष पनि प्राप्त हुन्छ। यो संसारमा जे जति वेद, पुराण, न्याय, मीमांसा, धर्मशास्त्र आदि छन् सबै वासुदेवमय छन्। यज्ञादि सत्कर्म, तीर्थ, व्रत, पूजा आदि पनि सबै वासुदेवका छन्। धर्म र मोक्ष पनि वासुदेवमय हुन् र वासुदेवकै कृपाबाट प्राप्त हुन्छन्। आफूबाट आफैले विश्वको निर्माण गरेर त्यसको सञ्चालनार्थ आफैले नानाविध रूप धारण गरेर भोग पनि स्वयं भगवान भोग्नुहुन्छ। त्यस्ता प्रभुमा भावना गर्नु भन्ने यस अध्यायमा बताइएको छ। श्री कृष्णचन्द्र भगवानको दय। तेस्रो अध्यायमा गएर सुतजी महाराज भन्नुहुन्छ, विश्व निर्माता भगवानले संकल्प पछि महद्गुण, त्यसबाट अहंकार पछि पञ्चमहाभूत तन्मात्रा आदिको सिर्जना गरी जलमय संसारमा शेषका पृष्ठमा सुकला गर्नुभयो। योग निन्द्रामा रहँदा नाभिबाट कमल र त्यसमा ब्रह्मा सृष्टि भए। उनै ब्रह्माजीको तपस्याबाट प्रसन्न भएर हजारौं शीर्ष, नेत्र, कर, पदधारी विराट रूपको दर्शन दिई सृष्टि गर्ने आज्ञा गर्नुहुन्छ। ब्रह्माजीले कल्पना गर्दा चार चतुसन उत्पत्ति भए। यी चार मुनिकुमारहरू सनक, सनातन आदि गरिएका उत्पत्ति भए। त्यो नै भगवानको प्रथम अवतार भयो। दोस्रो वराह रूप, तेस्रो देवर्षि नारद, चौथो नरनारायण, पाँचौं कपिल देव, छैटौं चन्द्र दत्तात्रेय दुर्वासा, सातौं यज्ञ, आठौं ऋषभदेव, नौ पृथु, दशौं मत्स्य, एघारौं कुर्म, बाह्रौं धन्वन्तरी, तेह्रौं मोहिनी, चौधौं नृसिंह, पन्ध्रौं वामन, सोह्रौं परशुराम, सत्रौं व्यास, अठारौं राम, उन्नाइसौं र बीसौं कृष्ण र बलराम, एक्काइसौं बुद्ध, बाइसौं कल्की आदि अवतार धारण गरेर यस धरतीमा न्याय, धर्म र सत्यको स्थापना गर्नुभयो। जुन परिस्थितिमा जस्तो रूप लिनुपर्दछ त्यस अनुसार भगवानको चौबिसै अवतार लिएर भक्तहरूको रक्षा गर्नुभएको छ। यसमा बताइएका सबै अवतार भगवानका स्वांश अवतार हुन् भने श्रीकृष्ण चाहिँ स्वयं भगवान हुनुहुन्छ। सर्वात्मा भगवानले श्रीकृष्णको उपासना जसले गर्दछ भने त्यसप्रति भगवान कृपा भएर मोक्ष गति प्राप्त गर्न सक्ने यस अध्यायबाट वर्णन गरिएको छ। चौथो अध्यायमा गएर भगवान कृष्णका यी दिव्य प्रसङ्गहरू बताउँदै भगवत प्राप्तिका लागि अचूक सद्ग्रन्थ श्रीमद्भागवत हो। यो सद्ग्रन्थ व्यासदेवले बताउनु भएको शुकदेवलाई पढाउनु भयो। उनै शुकदेवले राजा परीक्षितलाई सुनाएर उनको मुक्ति भयो। शौनक प्रश्न गर्नुहुन्छ, जुन समयमा कुन समयमा कहाँ कसले यो भागवत निर्माण गरे, कुन महायोगी शुकले कहिले पढे, त्यसपछि राजा परीक्षितसँग सङ्गम कहिले र कसरी भयो, यो सबै यथार्थ बताउनुहोस् भनेर प्रश्न गरिसकेपछि सुतजी भन्नुहुन्छ, द्वापरको अन्ततिर महातपस्वी पराशर यमुना तर्न लाग्दा मत्स्यगन्धादेखि कामासक्त भई तपोबलद्वारा वातावरण मिलाई भोग गरे। तुरन्त व्यास नामका पुत्र पैदा भए। त्यो इच्छा त्यो रहेको व्यासजी महाराजलाई जन्मजात अवस्थामै पिताबाट बिदा लिएर तपस्या गर्न हिँडे। मत्स्यगन्धा सत्यवती नामकी कुमारी नै बनेर रहिन्। यता व्यास सरस्वती नदीका तटमा तपस्या गर्दै विचार गर्नुभयो, यो क्षय हुँदैछ, मानिसहरू निष्कर्मण बन्दैछन्, मानिसहरूले काम गर्न छोडे शक्ति ह्रास हुँदैछ, श्रद्धा सात्विकता आयु धर्म नाश हुँदैछ। यो विशाल ग्रन्थ पढेर बुझेर मानिस पार हुँदैनन् भन्ने विचार गरी एक वेदलाई चार भागमा विभक्त गरिदिनुभयो। ऋग, यजु, साम र अथर्वका नाममा छुट्टा छुट्टै विभाजन गर्नुभयो। उपवेद, इतिहास, पुराण, उपपुराण आदि ग्रन्थ निर्माण गर्नुभयो। योग्य शिष्यहरूलाई रुचि अनुसार पढाउनु पनि भयो। नारी र शूद्रहरूलाई वेद अगम्य हुन्छ भन्ने कल्पना गरी महाभारत नामको पञ्चम वेद रूप ग्रन्थ पनि बनाउनु भयो। जे जति लोकहितका निम्ति कृष्ण द्वैपायन व्यासले गर्नुभयो, तैपनि उहाँको मन भने शान्ति हुन सकेन। किम कर्तव्य विमूढ भएर उहाँ चाहिँ बसेका बखतमा उहाँका आश्रममा भक्तिका आचार्य नारद आइपुग्नुभयो। व्यासले शिष्टाचार अनुरूप स्वागत पूजा गर्नुभयो र नारदजीलाई आउने आगमन सोध्नुहुन्छ भन्ने कथा यो चौथो अध्यायबाट। पाँचौं अध्यायमा गएर व्यासदेवको स्वागत स्वीकार्दै नारद भन्दछन्, हे व्यास महाराज, कुशल हुनुहुन्छ? शरीर त कुशल देख्छु, तर तपाईको मन आत्मा भने किन अशान्त देखिन्छ? व्यासजी भन्दछन्, हे त्रिकालदर्शी मुनिवर, अन्तर मनको भावना बुझ्ने क्षमता भएका त्रिलोकदर्शी हजुरलाई कुरा सबै थाहै छ। हजुरले ठिकै भन्नुभयो, मन शान्ति छैन, के गरौँ? यस्तो कुरो सुनेर नारदजी भन्नुहुन्छ, हे मुनिवर्य, तपाईले पुराण इतिहास रचना गर्नुभयो, ती सबै शास्त्रमा धर्म, अर्थ, कामादि कर्मकाण्डको पनि चर्चा गर्नुभयो। भगवान वासुदेवको महिमा वर्णन गर्ने बेला तपाईको मन र कलम खुम्चियो। उत्कण्ठित भएर प्रशंसा गर्नुपर्नेमा कृपणता गर्नुभयो। संसारको प्रवृत्ति मार्गको वर्णन, राजवंश प्रकृतिको वर्णन भनेको क्षुद्र तीर्थ जस्तै हुन्, जसमा सन्तरूपी राजहंस त्यहाँ गमन गर्दैनन्। निष्काम भावकै कर्मको चर्चा भए पनि जहाँ कृष्ण भावना हुँदैन त्यो शास्त्र शोभनीय हुँदैन। मुकुन्द सेवा हरिचरणाश्रय जस्तो पवित्र कीर्तिलाई सामान्य मान्यता दिएकोले धमिलो पानीमा कपडा धोएर सुकिलो पार्न खोजे जस्तै भएको छ। हे व्यासजी, तपाईलाई मेरो पूर्वजन्मको हाल सुनाउँछु। यो भन्दा पूर्वजन्ममा व्यासजी महाराजलाई आफ्नो पूर्वजन्मको चरित्र नारदजीले सुनाउँदै हुनुहुन्छ। म कुनै ब्राह्मण कहाँ दास्य कर्म गर्ने एउटी नारीको पुत्र थिएँ। म 4 वर्षको भएका बखतमा मैले त्यहाँ चाहिँ चतुर्मासा पुराण लागेको सुने। ब्राह्मणका घरमा चतुर्मासा पुराण लागेको देखेँ। अब त्यहाँ कथा वाचन गर्ने गुरुको सङ्गत पाएँ। उनको कथा सुन्दा मलाई प्रेम बढ्यो। एक दिन गुरुहरूको खाने सौभाग्य मिल्यो। त्यस दिनदेखि हरिकथामा दृढ भक्ति लाग्यो। तर घरको कार्य सकेर अनि मैले गुरुहरूसँगै जाने विचार गरेँ। गुरुहरू बिदा भएर जान लाग्दा गृह कार्य घरको कार्य सकेर गुरुहरूका साथमा जान लागेँ। त्यस दिनदेखि हरिकथामा मलाई विरह लाग्यो। एकान्तमा गुरुबाट भगवानको चतुर्व्यूहात्मक मन्त्र प्राप्त भयो। त्यही मन्त्रको स्मरण गर्दै समय काट्दै ब्राह्मण घरमा बस्तो भएँ। गुरुहरूका घरमा गुरुहरूसँग जान लाग्दा गुरुहरूले बिदा दिनुभयो, हेर बाबु, हामीसँग जान सक्दैनौ, तिमी फर्किएर जाऊ, बरु यो मन्त्र जप भनेर मलाई मन्त्र प्रदान गर्नुभयो। गुरुहरूले दिएको मन्त्र दैनिक रूपमा ब्राह्मणका घरमा जप गर्दै बसिरहेको थिएँ। मेरो समय बढ्दै गयो। ब्राह्मणका घरमा अत्यन्त कष्ट पाएर आमाको त्यो के भन्छ दासीको छोरो भएर बसेको छु। कसैले प्रेम गर्दैन, खान दिँदैन, बिचरा भोकै प्यासै तडपिँदै भगवत भक्तिमा मन लगाएर गुरुहरूले दिनुभएको मन्त्रको जाप गर्दै म दिनानुदिन बस्न लागेँ। मलाई विरह लाग्यो। एकान्तमा गएर बस्दथेँ। मेरी आमा भगवानको भक्ति गरेको देखेर अत्यन्त डराउनुहुन्थ्यो, कतै यो पनि जोगी बन्ने हो कि, जोगी बन्यो भने अब के होला भनेर अत्यन्त चिन्तित हुनुहुन्थ्यो। मेरो विवाह गर्ने विचार गर्नुभएकी मेरी आमाले एक समय मेरो विवाह गर्ने विचार गर्दै हुनुहुन्थ्यो भन्ने प्रसङ्ग यो अध्यायबाट पाँचौं अध्याय प्रथम स्कन्धको पाँचौं अध्यायको कथा पनि हामीले सम्पन्न गरेका छौँ। भोलि छैटौं अध्यायबाट अगाडिका कथाहरू हामी श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवानको जय। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। यहाँसम्म आएर कथा सुन्नुभयो हजुरहरू सबैलाई धन्यवाद।